दर्शकवृन्द नमस्कार, म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ, यहाँनिर ढोका फुटेको छ, यहाँनिर भुइँभरि सिसा खरक्रस्ट देखिएका छन्, यहाँनिर ढोका फुटाइएको छ। आन्दोलन गर्ने पीडित पक्षले आन्दोलन गरिरहनु भएको छ बाहिर भनेपछि यहाँनिर ढोका झ्याल फुटाइएको छ, सिसा फुटाइएको छ, ढोका झ्यालका उहाँहरूले न्याय पाएपछि अस्पतालै जलाइएको छु, आफू पाल्छौँ, हामीले न्याय नपाउँदासम्म हामी छाड्दै छाड्दैनौँ भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूको माग पनि जायजै हो नि, एउटा मान्छेको ज्यान गइसक्यो, गर्भवती अवस्थाको मान्छे, स्वास्थ्य अवस्था सबै राम्रो थियो अरे, चेकजाँच गर्दा सबै राम्रो छ, राम्रो छ, नर्मल छ, तपाईँको बच्चा तपाईँको आमा स्वस्थ हुन्छ, राम्रो हुन्छ भन्ने डाक्टरले पनि सल्लाह दिनुहुन्थ्यो अरे। तर त्यही महिलाको ज्यान गइसकेपछि कति दुःख हुन्छ होला उहाँहरूलाई। एउटा सानो बच्चा बाँचिरहेको छ अरे, अहिले त्यसमा छ अरे, तर बिचरा ठुलो बिचरा आमा खोइ भनेर सोद्धा एउटा 4 वर्षको बच्चा छ उहाँको, त्यो 4 वर्षको बच्चाले मेरो मम्मी भाइ बहिनी लिएर आउनुहुन्छ अरे भनेर कुरेर बसेको छ अरे। कति टच गर्छ नि है त्यो बच्चाले मम्मी खोइ मेरो बहिनी खोइ भनेर सोद्धाखेरि कति मन जल्छ। एउटा महिलाको ज्यान गइसक्यो, आमाको ज्यान गइसक्यो, अस्पतालले अलिकति पैसा लैजा, तँलाई बच्चा पाल्ने बच्चालाई पढाउने अलिकति खर्च दिन्छु, तैँले यति पैसा लगेर मिलाइदिन्, मिडिया नबोलाइदिन्, हाम्रो बेइज्जत नगर्दैन भन्ने अस्पतालले त्यस्तो कुरा गर्छ अरे। अलिकति लाज पनि मान्नु पर्दैन अस्पतालले त्यस्तो कुरा गर्न। एउटा मान्छेको ज्यान गइसक्यो, मान्छेको ज्यान पैसासँग तौल दिने, अलिकति लाज मान्नु सर तपाईँले। अलिकति यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई अलिकति सोच्ने क्षमता आओस्। त्यो ठाउँमा त्यो ज्यान जाने महिला आफ्नो बहिनी आफ्नो चेली सोच्नुहोस् त, आफ्नो चेलीको ज्यान गयो भनेपछि तपाईँले के गर्नुहुन्छ? आफ्नो मान्छेको ज्यान गयो भने तपाईँले के भन्नुहुन्छ? कसरी ल पैसा लैजा, तर तेरो ज्यान गइसक्यो तर पैसा लैजा भनेपछि तपाईँले मान्नुहुन्छ? पक्कै पनि तपाईँले त मान्नुहुन्न नि होइन। अर्काको मन पनि त्यस्तै हो नि, सबै मान्छे त मान्छे नै हो नि, सबैको मन त मनै हुन्छ नि, काटे त रातो रगतै आउँछ नि। गाउँले भन्नु या सहरिया भन्नु केही फरक पर्दैन सर। मान्छे भनेको मान्छे नै हुन्छ, मन सबैको हुन्छ, सबैको मन कोमल हुन्छ। कसैले पनि यसरी हडताल गर्न, सिसा फोड्न रहर मान्दैन क्या। अलिकति मान्छेलाई पीडा भइसकेपछि, मान्छे पीडा भइसकेपछि आक्रोशमा आउँछ र यस्तो गर्छ। न्याय नपाएपछि यस्तो गर्नु जायजै पनि होइन।
हस्पिटलको ज्यादाती मुर्दाबाद, हस्पिटलको ज्यादाती मुर्दाबाद, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
के को लागि न्याय चाहिँ के भयो भने तपाईँहरूलाई न्याय मिल्छ, के माग गरिरहनु भएको छ तपाईँहरूले न्यायको लागि चाहिँ?
हामीले बच्चाको लागि होइन, आमा त त्यसै गुम्यो गुम्यो होइन, आमा त गयो, दुईजना बच्चाको लागि हामीले होइन पुरा माग गरिरहेको छौँ।
हजुर।
नानीको लागि, भविष्यको लागि होइन, भविष्यको लागि कुरामा नानी दुईजना लागि नै।
घटना तपाईँकै छोरीचेली तपाईँको आफ्नै बहिनीमाथि घटेको छ होइन, यो पक्कै पनि अस्पतालको लापरवाही देखिन्छ होइन। यस्ता विभिन्न अस्पतालहरूमा यस्तो घटनाहरू घटिरहेको हुन्छ। यो काठमाडौँ मेडिकल कलेजमा केही सिक्ने विद्यार्थीहरू आएर सिक्ने क्रममा यस्तो भएको हो कि भन्ने उहाँहरूले आशंका गर्नुभएको छ। हामीसँग अप्रत्यक्ष कुराकानी गर्दा उहाँले त्यही भन्नुभएको थियो होइन। गर्ने हजुर
औषधि उपचार गर्नुपर्ने त्यो उहाँहरूको दायित्वको कुरो थियो, त्यो गर्नु भएन। जिम्मेवार कुराहरू उहाँहरूले निर्वाह गर्नु भएन जस्तो लाग्यो। किनभने त्यो सुत्केरी अब जस्तै त्यो बहिनीको केस त्यति जटिल थिएन बुझ्दाखेरि होइन, तर अब उहाँहरूको लापरवाही भयो नि त।
हजुर
अब त्यो नहुने कुरा गरेर पार लाग्ने कुरा हुँदैन होइन।
हजुर
उहाँहरूले त्यो प्रयोग गरेर त्यो त्यस्ता बिरामीहरूलाई, त्यस्ता अवस्थाको मान्छेलाई गालामा झापड पनि हान्ने प्रत्यक्ष देख्ने मान्छे पनि छन् त्यहाँ, पेसेन्टहरू होइन।
हजुर, गर्भवती मान्छेलाई नै झापड हानियो है।
त्यो बच्चा निस्क्यो, त्यो जुन प्रयोग भयो त्यो के अरे साल बच्चाको साथी निस्किएन, त्यो निस्क्याउँदाखेरि उहाँहरूले जबरजस्ती हात हालेर के गर्नुभएछ होइन।
हजुर हजुर
त्यतिखेर चिच्याएछ, उसलाई पनि पीडा भयो होला, त्यतिखेर गालामा प्र्याङ्ग हान्यो अरे होइन। अनि त्यहाँ हेर्नेहरूलाई नि अब बाहिर निकालेछन्।
हजुर।
अनि उहाँहरूले त्यहाँबाट के के गर्नु भने अब
जस्तो भयो तपाईँको जो मृत्यु हुनुभएको छ उहाँको लास तपाईँहरूले बुझ्नु भएको छैन होइन।
बुझेको छैन हामी।
अब कसरी सहमतिमा जाने प्लानमा हुनुहुन्छ? अब मृत भइसक्यो होइन, अब सहमतिमा जानै पर्छ जसरी भए पनि, मनले नमाने पनि होइन, दुःख जति भए पनि सहमतिमा जानै पर्छ हामी होइन, लास बुझ्नै पर्छ। अब तपाईँहरू कसरी सहमतिमा जानुहुन्छ, के गर्ने सोचिरहनु भएको छ दाइ?
अब हामी हिजो पनि हामीले के गर्यौँ भने अब टेबलमा बसेर छलफल गरौँ होइन, यसको एउटा न एउटा निकास निकाल्नुपर्छ।
हजुर हजुर
मर्ने मऱ्यो, त्यो मरेको मान्छे अब बाँच्दैन, तर बस के भने अब त्यो बच्चा छ, अब त्यो बच्चाको पनि भविष्य हेर्नु पऱ्यो होइन।
हजुर
बसौँ, गफ गरौँ, अब के अरे एउटा निकास निकाल्नुपर्छ भन्ने खालको कुरा राख्दा उहाँहरूले त्यो टाइम दिनु भएन। भर्सक यस्ता बिरामीहरू यस्ता धेरै मर्छन्, नर्मल सम्झिनु उहाँहरूले होइन। त्यो कारणले हामी अब आज पनि यही हस्पिटलमा होइन, आज पनि हामी बसेर छलफलमै जाउँ, निकास निकालौँ।
हजुर टेबलमा बसेर छलफल गर्दै हुनुहुन्छ।
अब हामीलाई त अब के चाहियो भने अब त्यो बच्चा त्यस्तो अवस्थामा छ होइन, उसको भविष्यमा हामीले हेर्नुपर्छ, भविष्य नानीको भविष्य सुनिश्चित गरिदिनु पऱ्यो, पीडितलाई क्षतिपूर्ति दिनुपर्छ, हाम्रो माग थियो।
पक्कै पनि काठमाडौँका विभिन्न अस्पतालहरूमा बेला बेलामा यस्ता घटनाहरू घट्दै आइरहेका हुन्छन्। काठमाडौँमा प्रसुति गृहको लागि, प्रसुति विशेषज्ञको लागि एउटा ओम अस्पताल निकै उत्कृष्ट मानिन्थ्यो केही समय अगाडि र अहिले ओम अस्पतालमा धेरै घटनाहरू हुन्थ्यो। अहिले काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल जोरपाटीमा रहेको छ र यो हस्पिटलमा पनि यस्तो खाले घटना भएको छ होइन। तपाईँकै छोरी चेलीलाई त्यस्तो भएको छ, के भन्नुहुन्छ यस्तो घटना घट्नुमा र हिजो तपाईँहरूको के के छलफल भएको थियो, हामीलाई जानकारी गराइदिनुहोस् न त्यो चाहिँ।
अब म के भन्छु भने योभन्दा विगत अगाडि पनि धेरै घटना भएको रहेछ यहाँ होइन, मैले धेरै बुझेँ यहाँ।
हजुर,
यहीभन्दा अगाडि पनि एउटा पत्थरिया सम्बन्धीको बिरामीलाई पनि त्यस्तै गरेर लापरवाहीकै कारण उहाँको पनि मृत्यु भएको थियो अरे।
मृत्यु भएको थियो होइन? हजुर
अब हाम्रो पनि त्यस्तै हुनु गयो। जो कोहीको आम नेपाली दाजुभाइ कसैलाई पनि यो खालको व्यवहार नहोस्।
हजुर
उहाँहरू भनेको मरेको मान्छे बचाउने एउटा सिस्टम, एउटा के भन्छ यो वैज्ञानिक मानौँ डक्टरहरू, तर उहाँहरू हत्यारा जस्तो देखियो क्या यहाँ हेर्दाखेरि होइन।
हजुर हजुर
यो कसैलाई पनि नहोस्, सम्पूर्ण नेपाली छोरीचेलीमाथि, दाजुभाइ दिदीबहिनीहरूमाथि यस्तो व्यवहार नहोस्।
हजुर। खास अस्पताल भनेको मान्छेलाई बचाउने थलो मानिन्छ, मान्छेको जीवन दिने थलो मानिन्छ, तर मान्छेको ज्यान लिने थलो भइसकेको छ पछिल्लो समय होइन। मान्छे पढिरहेको हुन्छ, विद्यार्थीलाई एउटा डेड बडीलाई पो प्र्याक्टिसको लागि दिनुपर्छ। मान्छे जीवितै मान्छे, राम्रो मान्छे, स्वस्थ मान्छेलाई प्र्याक्टिकलको लागि दिएर विद्यार्थीले ल गर भनेर विद्यार्थीलाई दिएर उसले कसरी गर्न सक्छ? उसकै लापरवाहीको कारण, अस्पतालकै लापरवाहीका कारण विभिन्न घटनाहरू यस्तो घट्दै आइरहेका छन्। सरकारी निकायको यसमा ध्यान जाओस्, त्यही कामना गर्छु दाइ होइन। तपाईँले छिट्टै सहमतिमा जानुहोस्। हिजो चाहिँ तपाईँहरूको खास के के सहमति भएको थियो, टेबलमा बस्नु भएको थियो होइन, डाक्टरहरूले यहाँका माथिका निकायहरूले चाहिँ के के भन्नुभएको छ तपाईँलाई, केही भन्नुभएको छ होला, यति पैसा दिन्छौँ यो घटना साम्य गर, यान त्यान केही कुरा गर्नुभएको छ कि छैन?
उहाँहरूले त्यो घटनाको क्षतिपूर्ति दिने कुरा त होइन होइन, उहाँहरूले त सहमतमै आउने कुरा नै राख्नु भएको छैन।
हजुर राख्नु भएको छैन।
छैन। त्यो कारणले हामी अब आन्दोलित भएको छौँ।
हजुर।
अनभिज्ञ प्राविधिकहरूलाई उहाँहरूले किन प्रयोग गर्नुभयो होइन, यस्तो नहोस्, मेरो भनाइ त्यही हो।
जस्तो अब तपाईँहरू चाहिँ के भयो भने चाहिँ सहमतिमा जानुहुन्छ, के भयो भने चाहिँ आफूलाई न्याय मिल्छ भन्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब मर्ने त मरिगयो होइन, तर बाँचेको त्यो जब शिशु छ त्यसको भविष्य सुनिश्चित हुनु पर्यो, पीडितलाई क्षतिपूर्ति दिनु पर्यो, त्यही हो।
हजुर। हस्, यहाँको जानकारीको लागि, समयको लागि धेरै धेरै धन्यवाद भन्छु दाइ। यहाँलाई छिट्टै न्याय मिलोस्। तपाईँको बहिनी हुनुहुन्थ्यो, उहाँ मृत भइसक्नु भएको छ, तर पनि तपाईँलाई न्याय मिलोस् र तपाईँको मनलाई केही शान्ति होस्, त्यही कामना गर्छु दाइ।
हस्, धन्यवाद।